जाँदैछौँ, हाम्रो चर्चको पिकनिक छ आज। अनि आजको वेदर चाहिँ एकदम नराम्रो छ, एज you can C, पानी परिरहेछ यसरी। अनि पछाडि चाहिँ मेरो भाइ, दुईजना भाइ छ, एकजनाको कनर चाहिँ मेरो कजन ब्रदर हो। अनि यताको चाहिँ मेरो प्यारो हस्बेन्ड, यता हेर्नु न। हेलो एभ्रिवान भनेको खोइ हो?
Hello, hello everyone. Channel to my vlog.
Yes, early in the morning हो, सबैजना निन्द्रामा छ। किन सबै दिउँसो उठ्ने मान्छेहरू हो नि त। अनि अहिले चाहिँ भने हामी जाँदैछौँ। यस्तो नराम्रो वेदर परेको छ, आएर त अब रमाइलो हुन्छ कि हुँदैन। अनि मेरो चाहिँ बिहान बिहान कि त चिया कि त कफी खाने बानी छ नि त। सो अहिले चाहिँ भने म कफी खाँदैछु। मलाई चाहिँ के भन्छ, डङ्किन डोनट्सको चाहिँ सिग्नेचर क्यारामेल लाटे मनपर्छ। सो त्यही भएर म पर्सनली म त्यहाँबाट चाहिँ यो खाने गर्छु। But I should start trying different flavor as well. तर मलाई डङ्किनको चाहिँ अलिकति गुलियो बढी लाग्छ नि त, अनि त्यही भएर म जहिले सिरपहरू चाहिँ लेस पम्प गर है भनेर म भन्ने गर्छु। वेयरएज स्टारबक्सको चाहिँ भन्नु पर्दैन, उनीहरूको चाहिँ स्विटनेसहरू ब्यालेन्समा हुन्छ नि त। ल, अहिले चाहिँ हामी पिकनिक स्पटमा छौँ। मैले चाहिँ यहाँ चिया बनाउँदैछु। हामी चाहिँ अहिले सबैजना मिलेर नि एक एकवटा आइटमहरू बनाइरहेको छौँ नि त। त्यसो भएपछि चाहिँ सङ्गति सुरु गर्नु पनि सजिलो हुन्छ, सबैले मिलेर गर्नु सजिलो हुन्छ भनेर चाहिँ सबैले आफ्नो भार निभाएको छ। मासु पोल्नेहरू उता छ, यता अरू आइटम काट्नेहरू छ। म चाहिँ आजको चिया उमाल्ने, मैले चाहिँ दुधको चिया बनाउँदैछु। अनि हाम्रो माम एकछिनबाट आउनुहुन्छ, उहाँले चाहिँ पाउडर चिया बनाउनुहुन्छ, किनकि कतिले चाहिँ दुधको चिया खानुहुन्न नि त। अनि त्यही भएर उहाँहरूले चाहिँ कतिले चाहिँ पाउडर चिया मन पराउनुहुन्छ। अनि त्यही भएर हाम्रो माम चाहिँ पाउडर चिया बनाउनुहुन्छ, म चाहिँ यहाँ दुधको बनाउँदैछु। यहाँ पाक्दैछ चिया।
यता चाहिँ हाम्रो माइजू हुनुहुन्छ, मेरो छोरालाई खिलाउनु भनेर उहाँ आउँदै हुनुहुन्छ।
माइजू!
उहाँले चाहिँ
हेलो, हाई भन्नु न।
हाई पनि भन्दै हुनुहुन्छ हाम्रो माइजूले। अनि यहाँ चाहिँ हाम्रो मण्डलीको आमा, दिदी बहिनीहरू, उहाँहरू यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो ब्रेकफास्ट एरिया भयो। यहाँ ससेसहरू, टीहरू, प्यानकेकहरू होइन, अनि यता खरबुजाहरू। यो चाहिँ हाम्रो ब्रेकफास्ट एरिया भयो। अनि फेरि पनि यता मेरो छोरा, उसले एकदम इन्जोय गरिरहेछ खरबुजा खाँदै। अनि यता चाहिँ हाम्रो मण्डलीको आमा, दिदी बहिनीहरू, इन्क्लुडिङ मी एज वेल, हामी चाहिँ यहाँ डान्स गर्दै रमाइलो गरिरहेको छौँ, किनकि अति नै धेरै मौसम चिसो थियो नि त। अनि यता चाहिँ हाम्रो जवानहरू, जवान दाजुभाइहरू मासु काट्दै हुनुहुन्छ, पोर्क। अनि यहाँ देख्नुभयो, धमाधम हाम्रो जवानहरूले चाहिँ मासु पोल्दै काट्दै हुनुहुन्छ। उहाँहरूको मेहनत अति नै धेरै, हार्डवर्किङ चाहिँ एकदम राम्रो छ। यता चाहिँ हाम्रो भाइ डक्टर जेम्स एकदम धेरै लजाइरहनु भएको छ। हेर्नु है त, ओहो, नक्कल पार्दैछ। अनि यता चाहिँ हाम्रो मण्डलीको बहिनीहरू यहाँ खेल्दै हुनुहुन्छ। अनि यता चाहिँ म फाइनल टचअपको लागि तपाईँहरूलाई देखाउँदैछु मेरो फेस। मैले के भन्छ अरे, भोइस ओभर गरेको, किनकि म्युजिकहरू